सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालको इतिहास खण्ड अन्तर्गत रहेर राणाकालीन प्रशासनिक अड्डाहरू जसलाई सूत्रबद्ध रूपमा लामो समयसम्म स्मरण गर्न सकिने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। खड्ग निशाना अड्डा भनेर रहेको छ। यो भनेको चाहिँ प्रधानमन्त्रीको कार्यालय हो। यसलाई तपाई हामीले कसरी लामो समयसम्म स्मरण गर्ने त हेरौँ। खनी पका, पहिला खन्ने त्यसपछि त्यसलाई पकाउने। खनी पका, जहाँ खनी भनेको चाहिँ खड्ग निशाना हो भने पका अर्थात् प्रधानमन्त्रीको कार्यालय। खड्ग निशाना अड्डा जसलाई प्रधानमन्त्रीको कार्यालय भनिन्छ, यसलाई हामी खनी पका भनेर स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी अर्को अड्डा हेरौँ। अर्को अड्डाको रूपमा चाहिँ मुन्सी खाना रहेको छ। मुन हटाइदिउँ एकछिन, सी खाना हुने आउँछ। सी खाना, मुन हटाउने हो भने सी खाना। यो भनेको के रहेछ भन्दा परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा रहेको रहेछ। यसलाई हामी यसरी पनि याद गर्न सक्ने भयो। सी खाना कहाँ पाइन्छ भन्दा परराष्ट्रमा पाइन्छ। नेपालमा सी अर्थात् समुद्र छैन, त्यसकारण समुद्री खाना खान चाहिँ कहाँ जानु पर्यो भन्दा परराष्ट्र जानुपर्ने भयो। पुनः एकपटक मुन्सी खाना भनेको परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा भयो। त्यस्तै गरी अन्य अड्डाहरू हेरौँ। अर्को अड्डा रहेको छ कुमारी चोक। कुमारी चोक भनेको चाहिँ लेखा परीक्षण र नियन्त्रण गर्ने अड्डा रहेको छ। यसलाई हामीले यसरी पनि याद गर्न सक्छौँ। कुमारी, कु भनेको चाहिँ नराम्रो, मारी भनेको चाहिँ मार्ने काम। नराम्ररी मार्ने कामलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा लेखेर नियन्त्रण गर्नुपर्छ। लेख्ने भनेको चाहिँ कानुन बनाउने, कानुन बनाएपछि नियन्त्रण हुने भयो। पुनः एकपटक कुमारी चोक भनेको चाहिँ लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य रहेछ। यसलाई हामी कुमारी अर्थात् नराम्रोसँग मार्ने कुरालाई चाहिँ लेखेर नियन्त्रण गर्नुपर्छ भनेर स्मरण गर्न सकिने भयो। अब अर्को अड्डा हेरौँ। अर्को अड्डाको रूपमा चाहिँ बिन्ती पत्र निक्सारी अड्डा रहेको छ। यसलाई हामी न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा भनेर बुझ्छौँ। यसलाई हामी कसरी लामो समयसम्म स्मरण गर्ने त? बिन्ती पत्र हामीले कसलाई चढाउँछौँ भन्दा चाहिँ जसले न्याय दिन्छ उसलाई हामीले चाहिँ बिन्ती पत्र चाहिँ चढाइन्छ। बिन्ती पत्र त्यसलाई चढाइन्छ जसले न्याय दिन्छ। पुनः एकपटक बिन्ती पत्र निक्सारी अड्डा भनेको चाहिँ न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा हो। यसलाई हामीले बिन्ती छ न्याय दिनुहोस् भनेर स्मरण गर्न सकिने भयो। अब अर्को अड्डा हेरौँ, कडेल चोक। कडेल चोक भनेको चाहिँ गरगहनाको व्यवस्था गर्ने अड्डा हो। यसलाई हामी कसरी याद गर्ने त भन्दा गहना किन्न कडेल चोक जाउँ। चोकमा हामी किन जाने भन्दा चाहिँ गहना किन्न। पुनः एकपटक गहना किन्न कडेल चोक जाउँ भनेर हामीले यसलाई लामो समयसम्म स्मरण गर्न चाहिँ सकिने भयो। कडेल चोक भनेको चाहिँ गरगहनाको व्यवस्था गर्ने अड्डा रहेको छ। अब अर्को अड्डा हेरौँ। अर्को अड्डाको रूपमा चाहिँ जङ्गी बन्दोबस्ती अड्डा भन्ने रहेको छ। यो भनेको चाहिँ सैनिक प्रशासन सम्बन्धी चाहिँ कार्य गर्ने अड्डा रहेछ। यसलाई तपाईँ हामीले लामो समयसम्म स्मरण गर्ने गरी सम्झनको लागि चाहिँ जङ्गिएका सैनिक भनेर स्मरण गर्न सकिने भयो। जङ्गिएका सैनिक भनेको जङ्गी बन्दोबस्ती अड्डा जसले चाहिँ सैनिक प्रशासन सम्बन्धी कार्य गर्ने रहेछ। यसरी चाहिँ हामीले जङ्गिएका सैनिक भनेर लामो समयसम्म स्मरण गर्न सकिने भयो। अब अर्को अड्डा हेरौँ, कमान्डरी किताबखाना, जसलाई हामी चाहिँ सरकारी कर्मचारीहरूको अभिलेख राख्ने अड्डाको रूपमा चाहिँ बुझ्छौँ। यो काम चाहिँ अहिले निजामती किताबखानाले गर्छ, पहिला चाहिँ कमान्डरी किताबखानाले गर्थ्यो। यसलाई हामी यसरी पनि स्मरण गर्छौँ। किताबमा के हुन्छ भन्दा चाहिँ अभिलेख हुन्छ। तपाईँ हामीले पढ्ने किताबहरूमा पनि लामो लामो समयदेखिका इतिहासहरू अभिलेखहरू हुन्छन्। पुनः एकपटक किताबमा अभिलेख हुन्छ भनेर स्मरण गर्न सकिने भयो। कमान्डरी किताबखानाले चाहिँ सरकारी कर्मचारीहरूको अभिलेख राख्ने काम गर्थ्यो, जसलाई किताबमा अभिलेख हुन्छ भनेर स्मरण गर्न सकिने भयो।
अर्को अड्डा रहेको छ तेजारथ अड्डा। यसले चाहिँ कर्मचारीलाई चाहिँ रकम सापटी दिने अड्डाको रूपमा रहेको थियो। यसलाई हामी यसरी पनि स्मरण गर्न सक्छौँ। तेज भनेको चाहिँ प्रकाशवान भनेको एकदम राम्रो, राम्रोसँग चाहिँ कर्म गर्नेले चाहिँ के पाउँछ भन्दा चाहिँ रकम पाउँछ। रकम चाहिँ कसले पाउँछ भन्दा तेजले कर्म गर्नेले पाउँछ। जहाँ तेजारथ अड्डा भनेको चाहिँ कर्मचारीलाई चाहिँ रकम सापटे दिने अड्डा रहेको छ। यसरी चाहिँ हामीले स्मरण गर्न सकिने भयो। अर्को अड्डा रहेको छ इलायची कोठा। यो भनेको चाहिँ पटनामा रहेको नेपाल सरकारको एजेन्ट हो। यसलाई हामी कसरी स्मरण गर्ने भन्दा तपाईँ हामीले चाहिँ गाउँघरतिर सुनेका पनि छौँ होला, चेलीहरू कोठीमा बेचिए भन्ने सुन्नुभएको छ होला नि। त्यो कोठी चाहिँ कहाँ थियो भन्दा चाहिँ इन्डियामा थियो। त्यही इन्डियाको एउटा ठाउँ पटना रहेको छ। यसलाई हामी यसरी स्मरण गर्न सक्छौँ, पटनाको कोठीमा चेली बेचिइन् भनेर स्मरण गर्न सकिने भयो। कोठी भन्ने बित्तिकै पटना सम्झिने, इलायची कोठा भनेको चाहिँ पटनामा रहेको नेपाल सरकारको एजेन्ट भनेर स्मरण गर्न सजिलो हुन्छ। यतिन्जेल प्रस्तुत भयो राणाकालीन प्रशासनिक अड्डाहरू सम्बन्धमा लामो समयसम्म स्मरण गर्न सकिने गरी प्रस्तुत गरिएको सूत्रबद्ध जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।